कान्छी,
हजुर।
के सोचेकी तिमी? किन यसरी गम्भीर भएकी तिमी? हेर, समस्या कसको जीवनमा आउँदैन? समस्या जसरी आउँछ त्यसै गरी टरेर पनि गइन्छ। मैले कति दिनदेखि तिम्रो अनुहारमा खुसी देखेकै छैन। तिमी यसरी दुखी भयो भने त तिम्रो स्वास्थ्यलाई पनि नराम्रो असर पर्छ। तिमी त्यति ठुलो हार्टको अपरेसन गरेकी मान्छे हो, त्यसमाथि भान्जी पनि अपरेसन गरेर निकालेको हो कि। यो बेलामा शरीर कमजोर हुन्छ। शरीर कमजोर भए पनि मन बलियो बनाउनुपर्छ है। मैले भनेकै छु
पक्कै पनि साथीहरू, अब भने सागरको अपराधीहरूलाई खोज्न हिँडिरहेका छन् मित दाई र कान्छी। पक्कै पनि साथीहरू, बिच बाटोमै भने मित दाईले भने आफ्नो बहिनीलाई सम्झाउँदै जाँदैछन् र यता भने कान्छी भने टेन्सनमा भने साथीहरू एकदमै तनावमा परेका छन्। के अब साथीहरू मित दाई र कान्छीले ती अपराधीहरूलाई समाउन सफल हुन्छन् या हुँदैनन्? के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँलाई अहिलेको भाग कस्तो लागेको छ त? यदि राम्रो लागेको छ भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला।
ती अपराधीहरूलाई चाँडोभन्दा चाँडो समाएर ज्वाइँलाई निकाल्ने जिम्मा मेरो भनेर।
हजुर भएपछि म ढुक्क छु दाइ, तर पनि कता कता उहाँलाई त्यस्तो अवस्थामा देख्दा चिन्ता त लागिरहेछ। हजुरको ज्वाइँको सँगै मलाई त्यो छोरीका बुवा आमाको पनि उत्तिकै चिन्ता लागिरहेछ दाइ। आफ्नो छोरी गुमाउँदा, आफ्नो छोरीको जीवनमा यस्तो घटना घट्दा बिचरा उहाँहरूलाई सहन कति गाह्रो भइरहेको होला।
पक्कै पनि साथीहरू, कान्छीले भने एकदमै राम्रोसँग सोचेर भनेका छन्। उता भने बच्चाको बा आमाले कस्तो दुःख परेको होला, त्यति सानो बच्चालाई साथीहरू हत्या गरेर सागरले सबै दोष सागरमाथि लगाइदिएका छन्। पक्कै पनि साथीहरू, त्यस्तो अपराधीहरूलाई भन्दा अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी लेखी पठाउनुहोला।
उहाँहरूसँग भेट्न पनि पाइएन। कस्तो छ होला है उहाँहरूको अवस्था?
हो बहिनी हो, जबसम्म हामी ती अपराधीहरूलाई सजाय दिलाउँदैनौँ तबसम्म त्यो बच्चाको आत्माले शान्ति पाउँदैन।
दाइ, सक्दो चाँडो हामी सहर पुगौँ। सहर पुग्ने बित्तिकै तिनीहरूले थाहै नपाउने गरी तिनीहरूलाई प्रहरीको जिम्मा लगाइदिनुपर्छ। यदि तिनीहरूले हामी आइरहेछौँ भन्ने कुरा थाहा पायो भने तिनीहरू हुन त कतै भाग्न सक्छन्। चाँडो जाउँ दाइ।
अब तिनीहरू जति नै भागे
साथीहरू, कान्छी भने एकदमै आत्तिएका छन्। अपराधीहरू कतै त्यहाँबाट भाग्यो भने हामी छिट्टै नै जानुपर्छ भनेर धेरै नै आत्तिएका छन्। पक्कै पनि साथीहरू, अब भने अपराधी दोषी ठहर भइसकेपछि जति टाढो भाग्यो भने पुलिसले समाइहाल्छ। र साथीहरू, अब भने सागर र कान्छी कतिखेर पुग्छन् त गुन्डाहरूको छेउमा, अपराधीहरूको छेउमा? साथीहरू, विशेष गरी अपराधी त सागर सरी साथीहरू कान्छीको मित दाईकै श्रीमती रहेछन्। अब के हुन्छ त साथीहरू बिस्तारै।
पनि प्रहरीले पत्ता लगाएरै छोड्छ। तिमी चिन्ता नगर न।
हस् दाइ हस्। यो सबै कुराको टुङ्गो लागिसकेपछि, हजुरको ज्वाइँलाई हामीले निर्दोष साबित गरेर निकालिसकेपछि त्यो बच्चाको बुवा र आमालाई भेट्न हामी जानुपर्छ है दाइ।
हुन्छ नानी, हुन्छ।
पक्कै पनि साथीहरू, कान्छी एकदमै स्वार्थी छैनन्, एकदमै दुःख पीड व्यथा सबै बुझ्छन् साथीहरू। जब सागरले निकालिसकेपछि अब पीडितको बुवा आमालाई भेट्न जान लागेका छन्। अब कतिखेर निकाल्छन् त सागरलाई? पक्कै पनि साथीहरू, सागरलाई निकालिसकेपछि भने अब उद्धार गर्ने पीडितको बुवा आमालाई। कान्छीको मन भने एकदमै धेरै सफा छ अनि ठुलो छ। पक्कै पनि साथीहरू, यदि तपाईँहरू कान्छीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी कान्छीको फ्यान हो म भनी लेखी पठाउनुहोला।
तिमी कति महान छौ। ज्वाइँले आफूले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको छ। यता श्रीमानको चिन्ता त छँदैछ, त्यसमाथि त्यो बच्चाको आमा बुवाको पनि चिन्ता गर्छौ कि तिमी?
के गर्नु दाइ, दुई दुईवटी छोरीकी आमा हो। कुनै पनि छोरी मान्छेमाथि नराम्रो घटना घट्दा असाध्यै मन पोल्छ।
यदि त्यस्ता बलात्कारी हत्याराहरूलाई फाँसीको सजाय हुने भइदिएको भएदेखि आज तिनीहरूले त्यस्ता घटना घटाउने हिम्मत पनि गर्न सक्दैनथे होला।
साथीहरू, कान्छीको कुरो भने एकदमै सही हो साथीहरू। बलात्कारीलाई एकदमै हत्या यानि कि साथीहरू फाँसी दिइदिएको भए साथीहरू त्यस्तो हिम्मत आँट कसैले पनि गर्ने थिएन। कान्छीको सोच एकदमै महान छ साथीहरू। र पक्कै पनि अब भने सागर जेलबाट निक्लिसकेपछि पक्कै पनि साथीहरू अब भने सागर र कान्छीको जिन्दगीमा कहिले पनि समस्या नआओस् भन्ने जतिले साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला। र पछिल्लो समयमा भने साथीहरू सागर भने एकदमै चिन्तितमा परेको छन्। पहिले भने सागर कान्छीको विषयमा चिन्ता पर्थ्यो भने अहिले भने सागर आफ्नै छोरीको बारेमा धेरै नै चिन्ता गर्न थालेको छन्। पक्कै पनि आफू बुवा भएर सन्तानप्रति भने चिन्ता त गर्नु स्वाभाविकै हो। र साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ त यो भाग कान्छी 303 भाग? यदि मन परेको छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला।
कति दिन भागौँला भन्ने सोचेका होलान् अरूलाई दोषी देखाएर। अचम्म लाग्छ दाइ, यी सब घटनाहरू भइरहेको देख्दा सुन्दा आफै छोरी मान्छे भएको, छोरीको आमा भएकोमा धिक्कार लाग्छ मलाई। मलाई त यस्तो लागिरहेको छ भने त्यो छोरीकी आमालाई यस्तो घटनाद्वारा आफ्नै छोरी गुमाउनु पर्दा कस्तो भइरहेको होला, उहाँले आफूले आफूलाई कसरी सम्हाल्नु भएको, कसरी सम्हाल्नु भएको होला दाइ।
कान्छी एकदमै महान छिन् साथीहरू, एकदमै सबै कुरा बुझ्छन्। र भने यता मित दाई पनि त्यस्तै नै छन् साथीहरू, एकदम सहयोगी मन भएको। पक्कै पनि साथीहरू अब भने गुन्डाहरूलाई, ती अपराधीहरूलाई कान्छी र मित दाईले समाउँछन् या पुलिसले समाउँछन् त? पुलिसले पनि खोज्नुको लागि एकदमै जारी छ भने पक्कै पनि साथीहरू अगाडि कसले समाउलान् त गुन्डाहरूलाई? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
सक्ने थिइनौ उर्मिला। यदि तिमी यो संसारमा हुन्थ्यौ भने तिमीले आफूले आफूलाई सम्हाल्न सक्ने थिएनौ। तर मैले आफूले आफूलाई आज माफ गर्न सकिरहेको छैन। तिमीले मेरो हातमा सुम्पेर गएको हाम्रो मायाको चिनोलाई
पक्कै पनि साथीहरू पीडितको बुवा भने यता तडपिरहेको छन्। पक्कै पनि साथीहरू यता पीडितको आमा भने साथीहरू बितिसक्नु भएको रहेछ भने यता पीडितको बुवा अझै पनि आफ्नो सन्तानलाई गुमाएको बेलामा भने एकदमै तडपिरहेका छन्। पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस् त, शुभ दिन।
मैले सम्हाल्न सकेँ। मैले छोरीलाई छोडेर विदेशी बाध्यता थियो उर्मिला।